गाइज गुड आफ्टरनुन है। यतिखेर चाहिँ हामी अब रान्झा एयरपोर्ट, नेपालगञ्जको रान्झा एयरपोर्टतिर लाग्दैछौँ। भर्खर गाडीबाट झरियो, धन्न टाइममै आइपुग्यो। सो अबको यात्रा चाहिँ अलिकति एडभेन्चरस नै हुन्छ, रमाइलो पनि, अब चिसो पनि जाडो पनि। Let's see के हुन्छ, गएपछि थाहा हुन्छ। सो फाइनल्ली हामी चाहिँ एयरपोर्ट गेटमा आइपुग्यौँ है त। नागरिक उड्डयन मुम्बई स्टेल्स दिगो सधैँभरिको। कहाँ हो यहाँ टर्मिनल भवन, नेपालगञ्ज एयरपोर्ट है त। यतिखेर चाहिँ हामी नेपालगञ्ज एयरपोर्टमा छौँ। हाम्रो फ्लाइट चाहिँ अलिक डिले हुने जस्तो देखिन्छ, जुम्लाको फ्लाइट अब कतिखेर हुन्छ। सो हामी चाहिँ एकछिन होल्डिङ एरियामा बसिरहेछौँ होइन।
गोप्रो चाहिँ निकाल्दै गर्नु है।
अब फ्लाइट चाहिँ बाजुरा गएर आउँछ अरे, बाजुरा गएर आएपछि अनि निस्किने रे। पुरै खाली छ, शून्य शून्य छ।
सिधै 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 हेर्नु न। अरू त प्लेनै रहेनछ त है। दाइ अगाडि हेर्नु, हेर्नु अगाडि हेर्नु न। नमस्ते।
फ्री सिट हो है हजुर, फ्री।
हजुर, दुई सिट हजुर।
फ्री हो कि जहाँ बसे पनि हुन्छ।
ए दाइ झ्यालको सिट, म त पछाडि बसेँ।
यहाँ
म झ्यालमा बस्छु नि दाइ।
खाली रहेछ नि त। अनि
इन्जिनकै साइडमा परियो।
म जाउँ खाली छ, म जाउँ अगाडि।
हजुर कता? होइन ठिकै छ।
र मास्कको प्रयोग चाहिँ अनिवार्य रूपमा गरिदिनु होला। कृपया ध्यान दिनुहोला, हजुरहरूको सिट अगाडि सुरक्षा निर्देशिका राखिएको छ।
प्लेनबाट।
कृपया सँगै हो हजुरहरू ग्रुपमा, हजुरहरू अगाडि आउनु, हजुरहरू पछाडि जानु न ल।
हजुर
यो इमर्जेन्सी एक्जिट हो।
हजुर
हामी अगाडि आउने।
सिट अगाडि सुरक्षा निर्देशिका राखिएको छ, त्यो हेर्दा गरिदिनुहोस्। तपाईँहरूको सम्पूर्ण यात्रामा सहयोग पुर्याउनेछ र यो हाम्रो आपतकालीन झ्यालै हजुर।
हजुर
हजुर हस्
आपतकालीन समय बाहेक अरू बेला नचलाउनुहोस् ल।
हस्
यो ज्याकेटहरू पनि यहाँ राख्दा हुन्छ ल। यो सुरक्षा निर्देशिका यहाँ छ, पढिदिनुहोस् है।
ल
हुन्छ, हस्
हस्।
अहिले हामी कोरोना सङ्क्रमणले फ्लाइटमा कुनै प्रकारको सहयोग दिँदैनौँ है।
हस् म्याम।
मोबाइल फोन चाहिँ
घुमाउने होला सायद। फोटो भिडियो हान्नु भाइ सेल्फी मोडमा। एयरप्लेन मोडमा चाहिँ राख्नु ल।
राखिदिइसकेँ।
मेरो चाहिँ उयो छ चलाउने पनि देख्नु। हाम्रो चाहिँ हेर्नु न।
कस्तो बवाल हो क्या दाइ यार ठाउँ यार,
काठमाडौँको प्लटिङ कस्तो छ हेर नि त्यहाँ चराहरू
कस्तो राम्रो देखेको भने।
घुमेर टर्निङ हानेर ठिक छ, केही भएन। मजा आयो।
मजा आयो,
अब 15 दिन अझै मजा आउनेवाला छ।
जिन्दगीको सपना पुरा भयो दाइ, जिन्दगीको एउटा सपना पुरा भयो। ल जुम्ला आइपुग्यो,
केही पनि तर चिसो छैन जस्तो छ हौ, सोचे जस्तो।
बाहिर निस्केकै छैन, बाहिर निस्केकै छैन म चाहिँ।
15 दिन कसरी बिताउँछ अनि? जस्तो यो गाडीको रुट चाहिँ जुन हामी तल देख्यौँ नि, त्यही रुट हो कि अर्को रुट हो? त्यही रुट हो।
ए साँच्ची हामीलाई फोन गर्न भन्नुभएको थियो नि त, प्लेन चढ्ने थियो फोन गर्नु भएको थियो।
गरौँला त्यसो भए। ठिक छ, केही भएन, जाइदिन। फेरि हामीलाई नेपालगञ्ज होला, स्ट्यान्ड बाई सबै। So finally we landed to Jumla airport. That's it.
औ जुम्ला एयरपोर्टमा ल्यान्ड भइयो हौ दाजु।
नमस्ते, thank you. हो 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 हो, welcome to Jumla airport. So हामी आएको तारा एयरको 9 AAET विमान है। चिसो रहेछ, चिसो यो हो नि त।
केही छिटो छैन दाइ। हो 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 हो।
ल्यान्ड भयौँ।
हजुर
टेकअप
टेकअप जुमै हुँदैन रहेछ अब, जुमै हुँदैन,
अनि उताबाट जान्छ र यताबाट आउँछ
उतै जान्छ अब
होइन, घुमेर यताबाट टेकअफ गर्छ जस्तो लाग्छ मलाई।
हो र।
मेरो त झोलै देख्दिनँ त साथी, हालेन कि
त्यही छ त्यही छ त्यही छ, त्यहाँ मुनि च्याट देखा, ऊ यहीँ हो कि यो त्यहाँ छ हाम्रो झोला।
के करायो?
के भन्नु रहेछ साँच्ची दाइले?
ए त्यहाँबाट बजार आउँदै गर्नु, म बजारमा आउँछु भन्नुभएको छ।
बजारहरू कता सोध्दै जाने
जाउँला नि के छ र भन। टेकअफ गऱ्यो, यतैबाट आउनुपर्छ।
दाइ यार कसम। झोला कहाँ उता भित्रबाट हो। छु जाडो भयो दाइ,
सो हामी चाहिँ यतिखेर जुम्ला एयरपोर्टमा ओर्लेर ल्यान्डिङ भइसकेपछि बजारतर्फ अगाडि बढ्दैछौँ। सो बसाइ यात्रा जहाँसम्म लाग्छ रमाइलो हुन्छ। सो हामी देख्न सक्छौँ जुम्ला एयरपोर्ट।
चिसो हावा लागिरहेछ। छु हौ
आचु कति जाडो भुन्टेकी आमा ढोका खोल न, ढोका खोल भुन्टेकी आमा ढोका खोल न। पुरै यस्तो अवस्था हो नि त, यो कपाल यतातिर कतातिर, टोपी टाउकोमा, हावा सर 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 सर।
बोलाएर चाहियो दाइ म चाहिँ के
सो हामी तिला खोला बगिरहेको छ।
फुटसल पनि रहेछ तल।
ओहो, फुटसल इन जुम्ला है त। सो यस्तो खतरा एक्सपेक्टेसन नै गरेको थिएन, झुरै पनि एक्सपेक्टेसन चाहिँ गरेको थिएन, तर जे होला राम्रो होला सोचेको, नभन्दा त्यस्तै रहेछ। एक्सपेक्टेसन जे गरिरहेको थिएँ त्यस्तै भेटेँ पाएँ मैले। कहाँ हो कहाँ हो कहाँ भनेर जाने आउनु सर म बजारमै छु भन्नु। चन्दननाथ मन्दिरनिर। ए ल ल ल, कहाँ जानुलाई गाडी खोज्दै हौ?
हामीलाई लानुलाई होला नि।
म चाहिँ के के हो त साथीहरू? औ मान्छा मान्छा
आफूलाई जुम्लीले पनि बोल्न आउँदैन हेर्नु, बेचिने हो यो आफू।
अझै कता छ मेन बजार?
मन्दिरतिर भन्नु होइन।
सो हामी चाहिँ यतिखेर जुम्ला सदरमुकाम खलङ्गाबाट जिल्ला गाउँपालिकातिर लाग्दैछौँ। अब साँझ परिसकेको छ, लगभग 5 बजिसक्यो। ठिक छ नि दिपक भाइ?
एकदमै ठिक छ दाइ।
यो कर्णाली हो बगिरहेको साइडमा। यो चाहिँ सुर्खेत कालीकोट हुँदै के भन्छ जुम्ला सदरमुकाम खलङ्गा आउने बाटो हाइवे।
मिचा मिचा मिचा